परमेश्वरले रगत माग्नु भएको छ। रगत धेरै प्रयोग भएको छ, थाउजन्ड्स एनिमल्सहरूको रगत बगाइएको छ पुरानो करारमा, पुरानो समयमा। पुरानो समयमा एकदमै धेरै रगतहरू बगाइएको छ, जनावरहरूको रगत बगाइएको छ। परमेश्वरले किन रगत माग्नुहुन्छ? अनौठो लाग्ने कुरा। परमेश्वर त प्रेम हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, तर उहाँले किन रगतको रिक्वायरमेन्ट गर्नुभएको छ? किन चाहिँ रगत चाहिँ आवश्यक छ? थाउजन्ड्स एनिमल, रगतको नदी बहन्थ्यो। सलोमनले जब मन्दिर अर्पण गरे त्यतिखेर चाहिँ कति हजार? 22,000 पशुको बलिदान गरिएको थियो। 22,000 पशुको बलिदान, 22,000 पशुको रगत जब बगाइन्थ्यो त्यो एउटा खोला नै बग्थ्यो, एउटा नदी बन्थ्यो खोलाको। कस्तो परमेश्वर हुनुहुन्छ जसले रगत माग गर्नुभएको छ। रगत लिएर आऊ पवित्र स्थानमा, व्यवस्थाको पुस्तकमा मानिसहरूलाई रगतले शुद्ध गर। यो सिम्बोलिक हो, यो प्रोफेटिक हो। किन परमेश्वरले रगत माग्नु भएको छ? प्रियहरू, परमेश्वर पवित्र र उहाँ धर्मी हुनुहुन्छ। उहाँले पापलाई सहनुहुन्न। उहाँ एकदम धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। उहाँले पापलाई सहन सक्नुहुन्न। उहाँ ज्योति हुनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँको रुममा अँध्यारोमा जब तपाईँ जानुहुन्छ आफ्नो रुममा, तपाईँले जबसम्म लाइट बाल्नुहुन्न, स्विच अन गर्नुहुन्न, तपाईँको रुम अँध्यारै हुन्छ। जब तपाईँले स्विच अन गर्नुहुन्छ अँध्यारो भाग्छ अनि त्यहाँनिर ज्योति हुन्छ। त्यस्तै गरी परमेश्वरको उपस्थितिमा अँध्यारो अर्थात् पाप भाग्नै पर्छ। परमेश्वरले पापलाई नजिक राख्नुहुन्न, त्यसकारण आदमलाई उहाँले धपाइदिनु भयो। परमेश्वर सिद्ध अति पवित्र हुनुहुन्छ। उहाँले पापलाई सहनुहुन्न, थोरै पाप पनि। उहाँले सिधै भनिदिनु भयो इजिकलको पुस्तकमा, पाप गर्ने प्राण मर्नुपर्छ, मर्नै पर्छ। पाप गर्ने प्राण मर्नै पर्छ। परमेश्वर पवित्र हुनुभएको कारणले उहाँले पापलाई सहनुहुन्न। जब उहाँ प्रकट हुनुहुन्छ पापको सर्वनाश हुन्छ। त्यसकारण धेरैजना मानिसहरू जब सियोन पर्वतमा होइन, सियोन पर्वतमा जब परमेश्वर पिता आउनुभयो तब धेरै मानिसहरूले चाहिँ हामीले यो देख्न र हेर्न सक्दैनौँ। उहाँको जब पवित्रता प्रकट हुन्छ पापको अन्त्य हुनैपर्छ, पाप नाश हुनैपर्छ र पाप गर्ने प्राण पनि मरिनै पर्छ। त्यसकारण इजिकलले लेखेका छन् आफ्नो पुस्तकमा, पाप गर्ने प्राण मर्नै पर्छ। म चाहन्छु तपाईँको आँखा खुलोस् आज। आफ्नो हात उच्च गर्नुहोस् र प्रभु मेरो कानलाई अभिषेक गर्नुहोस्, मेरो आँखालाई अभिषेक गर्नुहोस् र मेरो हृदयलाई अभिषेक गर्नुहोस्। सबैजनाले यहाँ उनीहरूले पनि प्रार्थना गरौँ।
ओ मेरो कानलाई अभिषेक गर्नुहोस् प्रभु परमेश्वर, मेरो आँखालाई अभिषेक गर्नुहोस्। ओ प्रभु परमेश्वर, मेरो कानलाई अभिषेक गर्नुहोस् प्रभु परमेश्वर, समझ
यस परमेश्वरले पापलाई सहनुहुन्न, त्यसकारण आफ्नै स्वरूपमा बनाएको आदमको ड्याडीको थाहा छ तपाईँलाई? आदमको ड्याडीको शारीरिक ड्याडी थिए कि? आदमको बुवा स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि आदमसँग स्ट्रेट परमेश्वरको खुन थियो, रगत थियो, जीवन थियो, जीवनको सास फुक्दा। अनि त्यो जब आदमले पाप गर्यो, परमेश्वरको पवित्रता पोल्युटेड भयो, एकदम पोल्युसनमा परिणत भयो, अर्थात् त्यो चाहिँ अशुद्ध ठहरियो। त्यसपछि परमेश्वरले आदमलाई भन्नुभयो, अब त मेरो उपस्थितिबाट भाग्नुपर्छ। त्यस्तो पवित्र परमेश्वर। तर परमेश्वरले के गर्नुभयो? मानव जातिलाई फेरि टिठ्याएर उद्धारको प्रतिज्ञा गर्नुभएको छ फेरि, किनकि मानिसलाई पूर्ण रूपले उहाँले अन्त्य गर्न चाहनु भएन। उहाँले निश्चय पनि गरिसक्नु भएको थियो, मलाई अफसोस छ मानिसहरूलाई बनाएकोमा, किनभने मानिसले मेरो विरुद्धमा पाप गर्यो। तर त्यही परमेश्वरले भन्नुहुन्छ कि फेरि म मानिसलाई उद्धार गर्नेछु। प्रियहरू, उहाँको प्रेमले गर्दा हामी नष्ट भएका छैनौँ। आमेन।
आमेन।
नष्ट भएका छैनौँ। मानिसहरूलाई बनाएकोमा उहाँले अफसोस गर्नुभयो, पृथ्वीबाट मेटिदिने पनि सोच्नुभयो, तर आफ्नै स्वरूपमा बनाउनु भएको मानिसलाई उहाँले प्रेम गर्नुभयो। अनि उहाँले एउटा व्यवस्था ल्याउनु भयो। कस्तो व्यवस्था? ठिकै छ, पाप गर्ने प्राण मारिनै पर्छ, त्यो प्राणको सट्टामा एउटा बलिदान गर्ने जनावर तिमीले ल्याउनुपर्छ। जब त्यो जनावरमाथि तिमीले हात राख्छौ, तिम्रो पाप त्यसमाथि सर्नेछ अनि मेरो क्रोध त्यो जनावरमाथि जानेछ। एउटा प्राणको सट्टामा एउटा जनावर मारिनु पर्थ्यो पुरानो समयमा। सट्टामा विचार गरौँ, सट्टामा ठिकै छ, म तिमीलाई चाहिँ फेरि उद्धार गर्न चाहन्छु, म तिमीलाई त्याग्न चाहन्न, म तिमीलाई फेरि मतिर फर्काउन चाहन्छु। अनि मोसालाई चुन्नुभयो। मोसाद्वारा उहाँले भन्नुभयो, अब मानिसहरूलाई भन् कि उनीहरूले आफ्नो बलिदानद्वारा फेरि म कहाँ आउन सक्छन्। हजारौँ जनावरहरूको रगत जब बग्थ्यो, बगाइन्थ्यो, 22,000सम्म एउटा दुईटा पशुको रगत हामीले कल्पना गर्न सक्छौँ, तर 22,000, हजारौँ, थाउजन्ड्स जनावरको रगत चाहिँ बगाइन्थ्यो पुरानो समय। तपाईँले पढ्न सक्नुहुन्छ लेबीको पुस्तकमा, प्रस्थानको पुस्तकमा, थाउजन्ड्स रगतको एउटा नदी नै बगाइन्थ्यो त्यतिखेर। परमेश्वरले मानिस जातिलाई पूर्ण रूपले इन्कार गर्ने कुरालाई फेरि बहिष्कार गर्नुभयो र फेरि भन्नुभयो, म मानिसलाई फेरि उद्धार गर्नेछु। ठिकै छ, म तिमीलाई एउटा व्यवस्था दिनेछु, त्यो व्यवस्था अनुसार एउटा प्राणको सट्टामा जनावर मारिनुपर्छ। अनि जनावरहरू काटिन थाले, जनावरहरू मारिन थाले, तर पनि परमेश्वर त्यसबाट सन्तुष्ट हुनु भएन। यसको कारण के छ थाहा छ? बाइबलले बताउँदछ, प्रभु येशू यस पृथ्वीको फाउन्डेसनभन्दा अगाडि नै क्रुसमा चढिसक्नु भएको थियो। 2000 वर्ष अगाडि त परमेश्वरले वचन बोल्नु भयो र त्यो हुन आयो। छ त्यो वचन? पृथ्वीको फाउन्डेसन भन्दा अगाडि नै तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो लागि क्रुसमा चढिसक्नु भएको थियो। म तपाईँलाई त्यो वचन दिन्छु। किन रगत देख्दा परमेश्वरको क्रोध शान्त हुन्थ्यो? किनभने त्यो रगत, जनावरको रगत उहाँले देख्नुहुन्थेन, आफ्नो पुत्रको रगत देख्नुहुन्थ्यो।
Yes.
अनि मानिसलाई उहाँले एक्सेप्ट गर्नुहुन्थ्यो। जनावरको रगत देखेर होइन, क्रोध मात्रै शान्त हुन्थ्यो। क्रोध मानिसको पाप, किनभने परमेश्वरले भन्नुभयो उत्पत्तिको पुस्तकमा, अब मानिसलाई म पृथ्वीबाट मेटिदिनेछु। मानिसले यस्ता यस्ता पापहरू गर्न थाल्यो। कैनले हाबिललाई मार्यो, स्वर्गदूतहरूसँग व्यभिचार गरे मानिसहरूले, परमेश्वरको छोराछोरीहरूले, त्यस्तो प्रकारको पाप, सदोम र गोमोराको पाप, त्यस्ता पापहरूले गर्दाखेरि परमेश्वरले मानिसलाई पृथ्वीबाट मेटिदिने चाहिँ सङ्कल्प गरिसक्नु भएको थियो। किनभने परमेश्वर पवित्र हुनुहुन्थ्यो, मानिस चाहिँ पापी थियो। पापी मानिस र परमेश्वरसँगको सङ्गति अब असम्भव भयो सँगै रहने, किनभने परमेश्वर प्रकट हुँदाखेरि पापको अन्त्य हुनैपर्छ, किनभने उहाँले पापलाई सहनुहुन्न। प्रियहरू, म तपाईँलाई एउटा कुरा बताइराख्नेछु, जुन चाहिँ यो हप्तामा म अर्को दिन भोलि पनि आउनेछु, अरू दिनहरूमा पनि। येशूलाई महिमा दिउँ। सबैले आफ्नो हात उचालेर येशूलाई महिमा दिउँ। तपाईँहरू अझै आउँदै हुनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। आज तपाईँले आफ्नो जीवनलाई परिवर्तन भएको पाउनुहुनेछ। कतिजनाले जस्ट सुनेर तपाईँले यसले यो राम्रो छ भनेर चाहिँ यसलाई चाहिँ सुनेर मात्रै नराख्नुहोस्। हालेलुया। एउटा रियल व्यवहारिक विश्वासी हुनुहुन्छ भने तपाईँको जीवनमा यसले काम गर्नेछ। परमेश्वरले मानिसलाई इन्कार गर्नु भएन, व्यवस्था ल्याउनु भयो मोसाद्वारा। मोसाले व्यवस्था ल्याएको भने सबैले भन्छन् मोसाको व्यवस्था, मोसाको व्यवस्था। मोसाले व्यवस्था माग्न गएका होइनन्। इजरायलीहरूलाई ठिक पार्नलाई व्यवस्था चाहियो परमेश्वर भनेर उनी माग्न गएका होइनन्। मोसाद्वारा व्यवस्था आयो। अहिले धेरै व्यवस्था, पुरानो करार हाम्रो लागि आवश्यक छैन भनेर कतिजनाले भन्नुहुन्छ। यो गलत छ। पुरानो करार हाम्रो एउटा फाउन्डेसन हो। पुरानो करारलाई हामी मिस गर्छौँ भने हामी अधुरो क्रिस्चियन हो। किनभने येशू ख्रिस्ट प्राय जसो धेरै जसो पुरानो करारमा प्रकट हुनुभएको छ। येशू ख्रिस्ट तपाईँलाई थाहा छ, लेवी 14 अध्याय, लेवी 14 अध्यायमा तपाईँले येशूलाई देख्नुपर्छ। तपाईँले अब्राहम र इसहाकको पात्र जुन चाहिँ एउटा पात्र छ त्यसलाई पिता र प्रभु येशूको पात्रको रूपमा लिनुपर्छ। योसेफको जीवनलाई हेर्नुहोस्, येशू ख्रीष्ट झल्कनु भएको छ। मोसाको जीवनीमा हेर्नुहोस्, येशू ख्रीष्ट झल्कनु भएको छ। प्रत्येक बाइबलको प्रत्येक पानामा येशू हुनुहुन्छ, हामीले देख्नुपर्छ।
आमेन।
प्रत्येक पानामा मैले बाइबल पढ्दाखेरि योसेफको जीवनी पढ्दिनँ, मैले त्यहाँ येशूलाई भेटाउँछु। योसेफ पिताबाट प्रेम गरिनु भएको तर दाजुभाइबाट घृणित गरिनु भएको, घृणित हुनुभएको योसेफको जीवनी पढ्दा सबै योसेफको टोटल्ली जीवनी येशूसँगको मेल खान्छ। प्रोफेटिक हो, यो सिम्बोलिक हो। येशू ख्रीष्ट पुरानो करारमा पनि हुनुहुन्छ। कतिजना सहमत हुनुहुन्छ? आमेन लेखिदिनुहोस्। येशू ख्रीष्ट पुरानो करारमा। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, नयाँ युगको मण्डलीहरूले येशूलाई कसरी पत्ता लगाए? तुरुन्तै बाइबल लेखिएको, मत्ती, मर्कुस, यूहन्ना लेखिएको थिएन। मलाई लाग्छ 70-80 वर्षसम्म बाइबल हातमा थिएन कसैको। पेन्तिकोसको तुरुन्तै दिनपछि पत्रुसले पुरानो करारबाट प्रचार कसरी गरे? किनभने उनले पुरानो करारमा येशूलाई भेटाए। आमेन, आमेन।
आमेन। आमेन।
पुरानो करारमा उनले येशूलाई भेटाए। प्रेरित 2 अध्याय 3 अध्यायमा चाहिँ येशूको प्रचार भएको छ पुरानो करारबाट। हामीले पुरानो करारलाई मिस गर्छौँ, पुरानो त व्यवस्था मात्रै हो भन्छ भने हामी ठगिएका छौँ, धेरै कुरा मिस गरेका छौँ। लेवी 14 अध्यायमा येशू हुनुहुन्छ। इभन तपाईँले हेर्नुहुन्छ भने जब पवित्र वासस्थान ट्राभेनेकल भन्ने चाहिँ ट्राभेनेकल पवित्र वासस्थानमा एउटा पर्दा छ, त्यो पर्दामा पनि येशू झल्किनु भएको छ। पर्दाको कलर कस्तो थियो? चारवटा कलरको थियो पर्दा। पवित्र वासस्थान बनाउँदाखेरि चारवटा कलर थियो। त्यो चारवटा कलरमा पनि येशू झल्किनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, येशू झल्कनुहुन्छ। चारवटा कलर, सेतो, पर्पल अर्थात् के भन्छ त्यसलाई
मन्टा कलर,
हजुर, अनि निलो, अनि अर्को स्कारलेट कलर।
निलो कलर, सिन्दुरे,
चारवटा कलर। सेतोले उहाँ पवित्र र सिद्ध हुनुहुन्छ। अनि त्यसपछि अर्को कुन कलर छ?
पर्पल
पर्पल कलर छ, उहाँ राजा हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ।
महिमाको
अनि निलो कलरले के बताउँछ?
निलो कलर परमेश्वरको पुत्र,
परमेश्वरको पुत्र हुनुहुन्छ निलो कलरले। अनि सिन्दुरे कलरले मुक्तिदाता भनेर घोषणा गर्दछ।
सिन्दुरे रङ मुक्तिदाता पुत्रको परमेश्वर।
पर्दामा भएको चारवटा कलरले पनि येशूलाई प्रचार गरिरहेको छ। योसेफको जीवनीबाट हेर्नुहोस्, पिताबाट प्रेम गरिनुभएको तर दाजुभाइबाट इन्कार गरिनुभएको, घृणित हुनुभएको येशू जनाउनु त्यहाँ चाहिँ प्रकट हुनुभएको छ। झ्यालखानामा जानुहुन्छ, त्यो उहाँको खाडलमा गएको के हो? उहाँ चाहिँ मृत्यु हुनुभयो। योसेफ खाडलमा गएका छन्, त्यो चाहिँ उहाँको मृत्युको सिम्बल हो। झ्यालखानामा जानु उहाँ चाहिँ च्यानभित्रको सङ्केत हो। झ्यालखानाबाट निस्केर अनि उनी अन्य जातिको लागि काम गर्छन्, त्यो चाहिँ अब येशू अन्य जातिको लागि उत्तराधिकारी हुनुभएको छ। सिम्बोलिक छ प्रियहरू, सिम्बोलिक। लेवी 14 अध्यायमा तपाईँ जानुहोस्। यो लेवी 14 अध्यायमा तपाईँहरूलाई म बताउन चाहन्छु, आज धेरैजना व्यक्तिहरू छुट्नुहुन्छ सुन्दै गर्दा, तपाईँले कतिपय वचनहरू सुन्दै गर्दा तपाईँ छुट्नुहुनेछ। लेवी 14 अध्यायमा चाहिँ त्यहाँनिर लेप्रोसीको बिमारी छ, कुष्ठ रोगको बिमारी छ, छालाको रोगको बिमारी छ। अनि त्यो जब कुष्ठ रोग अर्थात् छालाको बिमारी लेप्रोसी भन्छ, त्यसलाई चाहिँ छालाको रोग, सरुवा रोगको चाहिँ एउटा सङ्केत गरिएको छ, छालाको रोग। अनि त्यो शुद्ध हुनको
दुईवटा पक्षी
लागि दुईवटा पक्षी चाहिन्थ्यो। सुन्नुहोस् है, यहाँ पनि येशू हुनुहुन्छ। लेवी 14 को कति?
14।
12। हजुर, नो नो नो, 14 को 1 देखि नै। लेवी 14 अध्यायमा पनि येशू स्पष्ट देखिनु भएको छ। पुरानो करारमा येशूलाई खोजौँ। तपाईँ अभिषिक्त र शक्तिशाली हुनुहुन्छ भने पुरानो करारमा तपाईँले येशूलाई भेटाउनुपर्छ। म थोरै जान्छु, आज धेरै जाँदिनँ, भोलि पनि म आउँछु। पुरानो करारमा लेवी 14 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले पढ्दाखेरि भेटाउनुहुन्न केही कुरा, तपाईँको शिर चाहिँ भारी भएर आउँछ, केही भेटाउनुहुन्न। तर तपाईँ डिप जानुभयो र प्रोफेटिक सिम्बोलिक रूपमा त्यहाँ पढ्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ लेप्रोसीको बिमारी एउटा पापको सङ्केत हो, पापी मानिसको सङ्केत हो। त्यो शुद्ध हुनु पर्यो। एउटा सरुवा रोग भएको व्यक्तिको विषयमा बताइएको छ त्यहाँनिर। सरुवा रोग भएको व्यक्तिलाई कसलाई जनाउँछ? पापी मानिस।
अब ऊ शुद्ध हुनलाई के के गर्नु पर्थ्यो? दुईवटा पक्षी ल्याइनु पर्थ्यो, दुईवटा पक्षी हैन, कोरेली भनेको छ, दुईवटा पक्षी। अनि त्यसपछि के भनेको छ यहाँ 3 मा, पुजारीले त्यसलाई छाउनी बाहिर लगेर जाँच गरून्, छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पक्षी, देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु, दुईवटा पक्षी। म धेरै डिटेल जाँदिनँ, म तपाईँलाई संक्षिप्तमा बताउँदछु। दुईवटा पक्षी ल्याइनु पर्थ्यो, एउटा पक्षी चाहिँ काटिनु पर्थ्यो, अनि त्यसको रगत चाहिँ पुरा के गर्नु पर्थ्यो?
जमिनमा।
जमिनमा अर्थात् पानीमा, बगिरहेको पानीमा चाहिँ पानीले चाहिँ धर्मशास्त्र भन्ने बताउँछ। त्यो एउटा पक्षीलाई चाहिँ काटेर त्यसलाई पानीमा, त्यसको त्यो एउटा पक्षीको चाहिँ रगत चाहिँ त्यो पानीमा अर्थात् जमिनमा, खुल्ला जमिनमा चाहिँ बगाइनु पर्थ्यो, चुहाइनु पर्थ्यो। एउटा पक्षीको सङ्केतले के गर्छ? उहाँ चाहिँ हाम्रो पापको लागि मर्नु पर्थ्यो, अर्थात् मारिनुपर्छ भन्ने चाहिँ सङ्केत हुन्छ। एउटा चरालाई चाहिँ त्यसमा देवदारुको काठ, हिसप, सिन्दुरे रङको धागो अर्थात् सेतो रङको धागो है, तीनवटा कुरा चाहिँ त्यो एउटा जिउँदो पक्षीलाई चाहिँ त्यसमा के गर्नु पर्थ्यो? जिउँदो पक्षीलाई चाहिँ त्यसलाई चाहिँ त्यसमा त्यो पापी जुन चाहिँ अशुद्ध मानिस हुन्थ्यो, लेप्रोसीको बिमारी, त्यसमाथि 7 चोटि छर्कँदा त्यो शुद्ध हुन्थ्यो। जुन चाहिँ पक्षी मारिन्थ्यो त्यसको रगत पानीमा छर्किएर, पानीमा डुबाएर त्यसपछि 7 चोटि छर्कँदाखेरि त्यो मानिस शुद्ध हुन्थ्यो। पुरानो करारमा सरुवा रोगको बिमारी भएको व्यक्ति शुद्ध हुन्थ्यो, पुजारीहरूले त्यो गर्थे। अब यहाँनिर के भनेको छ? देवदारुको काठ भन्नु बित्तिकै नयाँ करारमा क्रुस, प्रभु येशू ख्रीष्टको क्रुस। हिसप भनेको चाहिँ त्यो स्याउला हुन्छ, एउटा रगत चाहिँ रगत चोपेर त्यो अशुद्ध मानिसमाथि छर्कनुपर्छ। 1 2 3 4 5 6 7, 7 चोटि छर्किँदाखेरि त्यो सरुवा रोग भएको छालाको रोगको बिमारी निको हुन्थ्यो। अनि त्यसमा चाहिँ एउटा पक्षी मारियो, अर्को पक्षी चाहिँ खुला स्थानमा गएर, तपाईँले लेवी 14 अध्याय पढ्नुहोस्, खुला स्थानमा गएर उडाइनु पर्थ्यो। यसको अर्थ हुन्छ उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। अनि त्यो उडाएको पक्षीलाई के के गरिनु पर्थ्यो? देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागो त्यसमा बाँधेर उडाइनु पर्थ्यो। क्रस, देवदारुको काठ क्रस हो, सुसमाचार छ, हेर्नुहोस् लेवी 14 अध्यायमा। हिसप विश्वास हुन्छ, त्यसपछि सिन्दुरे रङ सफरिङ, कष्ट, येशूले कष्ट भोग्नुपर्छ हाम्रो पाप हामीलाई शुद्धिकरणको लागि, हाम्रो पापबाट बचाउनको निम्ति येशूले कष्ट भोग्नुपर्छ भन्ने चाहिँ एउटा सिम्बलिक चाहिँ स्कर्लेट कलर हो। लेवी 14 अध्यायमा हेर्नुहोस् त, एउटा पापी मानिसमाथि पक्षीको रगत व्यवस्था अनुसार छर्कँदा त्यो मानिस शुद्ध हुन्थ्यो। रगत चाहिन्थ्यो। किन रगत? प्रियहरू, हाबिलको भेटी चाहिँ ग्रहण गरियो होइन। कतिले भन्छन् हाबिलको चाहिँ एटिट्युड राम्रो थियो, त्यस्तो होइन। हाबिलको भेटीमा के थियो? रगत थियो, ब्लड, त्यो एक्सेप्टेड भयो। तर कैनले चाहिँ जमिनबाट ल्याउँथ्यो, त्यो चाहिँ स्वीकार भएन, स्वर्गले स्वीकार गरेन। हाबिलको भेटी किन ग्रहण गरिएको? त्यसमा ब्लड थियो। मैले भन्दैछु येशू ख्रीष्ट पृथ्वीको फाउन्डेसनभन्दा अगाडि नै क्रुसमा, तपाईँले यो कुरा मनन गरिराख्नुहोस्, म तपाईँलाई पछि बताउँछु, एकैचोटि म बताउन सक्दिनँ। येशू ख्रीष्ट पृथ्वीको फाउन्डेसनभन्दा अगाडि नै तपाईँ हाम्रो निम्ति क्रुसमा चढिसक्नु भएको थियो। 2000 वर्ष अगाडि चाहिँ वचन पुरा भएको, जब परमेश्वरले बोल्नुभयो उज्यालो भइजाऊ, उज्यालो भयो होइन, फल्ना थोक हौ भन्दा फल्ना थोक भयो। तब 2000 वर्ष अगाडि परमेश्वर पिताले वचन बोल्नुभयो, त्यसपछि क्रुसको घटना हुन आयो। आमेन, आमेन।
Amen. Amen.
प्रत्येक कुरामा, इभन करारमा हेर्नुहोस्, भेटीमा, बलिदानमा हेर्नुहोस्, रगत, जहाँ पनि रगत छ। हालेलुया।
Hallelujah.
आउनुहोस् हामी एकछिन परमेश्वरलाई धन्यवाद दिनेछौँ सबैजना मिलेर। अनलाइनमा यहाँ हुनेहरूले परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँले हामीलाई स्वीकार गर्नुभएको छ आफ्नो पुत्रको रगतले। Hallelujah, hallelujah, hallelujah.
Jesus.
Thank you Jesus, hallelujah. व्यवस्था अनुसार छालाको रोग भएको अर्थात् त्यो लेप्रेसी जुन चाहिँ बिमार थियो प्रभु, त्यसले पापको संज्ञा दिँदछ, पापको सङ्केत गर्दछ प्रभु। आज प्रभु हरेक व्यक्तिहरू तपाईँको ब्लड बिना प्रभु उद्धार पाउन सक्दैनन् भन्ने प्रभु यो सिम्बलिक प्रोफेटिक वचन आज म प्रभु तपाईँको जनहरूलाई बताउँदैछु।
मलाई सहायता गर्नुहोस्
Yes, Jesus.
प्रभु येशू मसीहको नाउँमा, आमेन। अनि प्रभु येशूले हामीलाई सातैचोटि ब्लड दिनुभएको छ। बहिनीहरू तयार हुनुहोस् है, कहाँ कहाँ हो? सातैचोटि हामीलाई चाहिँ ब्लड दिनुभएको छ। हामी एउटा पापी थियौँ संसारमा, हामी परमेश्वरबाट इन्कार, हामीसँग पाप थियो, त्यसकारण परमेश्वरले हामीलाई इन्कार गर्नुभएको थियो। त्यसकारण उहाँको वचनले र व्यवस्थाले के भन्छ? पाप गर्ने प्राण मर्नै पर्छ, त्यसको लागि कुनै उपाय छैन। परमेश्वरले के भन्नुभयो? ठिकै छ, म तिमीलाई व्यवस्था पठाउँछु, व्यवस्थाद्वारा तिमीहरू आफ्नो करारमा पक्का हुनेछौ। अर्थात् त्यो करार फेरि म रद्द गर्ने छैन, जुन मैले अब्राहमसँग नुहासँग जुन करार गरेँ त्यो करारलाई म रद्द गर्न चाहन्न। एउटा व्यवस्थाद्वारा म तिमीहरूलाई सुरक्षित राख्नेछु। त्यो व्यवस्था के थियो? जनावर, हाम्रो एकजना प्राणको सट्टामा एउटा जनावर मारिनु पर्थ्यो, रगत बगाइनु पर्थ्यो। अनि त्यो रगत देख्दा परमेश्वरको क्रोध शान्त हुन्थ्यो। जनावरको रगत देखेर होइन, त्यो रगत देख्दा उहाँले आफ्नो पुत्रको रगत सम्झनुहुन्थ्यो। अब येशू ख्रीष्टले नयाँ करारमा एउटा पापीको लागि सातैचोटि ब्लड उपलब्ध गराउनु भएको छ। मैले अस्ति पनि बताएको थिएँ, सातचोटि ब्लड, सातचोटि आफ्नो शरीरबाट एउटै पक्षीको रगत सातचोटि छर्काइँदा अशुद्ध मानिस शुद्ध हुन्थ्यो। अनि एउटै प्रभु एउटै शरीरबाट निस्केको सातचोटि रगत मानिसहरूमा छर्कँदा पापी मानिस शुद्ध हुन सक्छ। आमेन।
Amen.
कहाँ कहाँ दिनुभएको थियो? पहिलो गेतसमनीको बगैँचामा उहाँको पसिना रगत भएको थियो, बाइबलले बताउँदछ। दोस्रो केफासको घर उहाँको सुन्दर अनुहारमा पिटिएको थियो, टाउकोमा, टाउकोबाट रगत आयो, दुईचोटि भयो। अनि त्यसपछि हजुर काँडाको मुकुट लगाउँदा उहाँको शिरमा चाहिँ काँडाको मुकुट लगाउँदाखेरि त्यहाँबाट रगत आयो, तेस्रोचोटि भयो।
काँडाको मुकुट,
चौथोचोटि कोर्राको चोटबाट उहाँको शरीरभरि चाहिँ कोर्रा हानिएको थियो, त्यहाँबाट पनि रगत आयो।
कोर्राको चोट,
कोर्रा हान्दा चाहिँ रगत सिद्धिएको थिएन, त्यहाँबाट पनि आलो रगत निस्किएको थियो।
त्यसपछि हातमा।
त्यसपछि हातमा काटी ठोक्यो, त्यहाँबाट रगत आयो, खुट्टामा, अनि त्यसपछि कोखामा। सातचोटि। हेर्नुहोस् त, व्यवस्था पुरा भएको छ। प्रभु येशू व्यवस्था रद्द गर्नु होइन, पुरा गर्न आउनुभयो। आमेन। सातैचोटि ब्लड हामीलाई चाहिएको थियो। एउटा पापी मानिसको लागि सातचोटि रगत छर्किनु पर्थ्यो अनि त्यो पापी मानिसको उद्धार हुन सक्थ्यो, त्यो चाहिँ आफ्नो समस्याबाट शुद्ध हुन सक्थ्यो। अहिले प्रभु येशूले हामीलाई नयाँ करारमा सातैचोटि रगत दिएर हामीलाई बचाउनु भएको छ। सातचोटि रगत। मैले फेरि पनि भन्दैछु, उहाँको पसिना रगत भयो, त्यसपछि उहाँको शिरबाट रगत आयो, काँडाको मुकुटबाट, काँडाको मुकुट लगाउँदाखेरि, त्यसपछि हातबाट, खुट्टाबाट, त्यसपछि कोखाबाट। सातचोटि रगत चाहिन्थ्यो एउटा पापी मानिस शुद्ध हुनको लागि। पुरानो करारमा छालाको रोग अर्थात् कुष्ठरोगीलाई पापीको सिम्बोलिक बनाएको छ। त्यसमाथि सातचोटि, तपाईँले लेबी 14 अध्याय पुरै पढ्नुहोस्, सातचोटि चाहिँ रगत छर्किनु पर्थ्यो त्यसलाई शुद्ध गर्नलाई। अहिले हामी तपाईँ जस्तो हामी पापी मानिसलाई शुद्ध गर्नलाई येशूले सातैचोटि रगत हामीलाई उपलब्ध गराउनु भएको छ। अनि त्यो रगत हामीलाई चाहिन्छ, किनभने रगतमा के छ? जीवन छ। मैले लिक्विड ब्लडको कुरा गरेको छैन, लिक्विड ब्लड। लेबीको पुस्तक लेबी 17:11 अनुसार, लेबी 17:11 पढिदिनुहोस् त। लेबी 17:11 चाहिँ के छ भने रगतमा जीवन छ भनेको छ। त्यसकारण हामी रगत खाँदैनौँ। हामीले ब्लड किन खाँदैनौँ? हजुर पढ्नुहोस् त बहिनी।
किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ,
जीवधारीको प्राण केमा हुन्छ? प्राण केमा हुन्छ?
त्यसको रगतमा।
त्यसको रगतमा हुन्छ।
मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ।
यस यस सबैले भन्नु, रगतमा के छ? जीवन छ। यति मात्रै बुझौँ, रगतमा के छ? मैले लिक्विड ब्लडको कुरा गरेको छैन, जीवन। म तपाईँलाई उदाहरण दिन्छु। एकजना पास्टरको आमा चाहिँ मर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ जब अन्तिम अन्तिम अवस्थामा जानुभयो, उहाँको हात पुरै चिसो भइसकेको थियो। केही मिनटपछि उहाँको प्राणले छोड्यो। अनि उहाँको एउटा बिमारी थियो, त्यो ब्लड बगिराख्ने, त्यो ब्लड चाहिँ स्टिल बगिरहेको थियो। तर उहाँ जानुभयो, जीवनले छोड्यो, चिसै होइन, ब्लड स्टिल हुँदा पनि त्यसमा जीवन छैन भने त्यसको अर्थ हुँदैन। लिक्विड ब्लडको कुरा गरेको छैन। येशूले हामीलाई जीवन दिनुभयो। आमेन।
Amen.
रगतमा जीवन छ।
Yes.
रगतमा जीवन छ। लेवी 17:11 अनुसार रगतमा जीवन छ। येशूले हामीलाई ब्लड मात्रै दिनुभएको होइन, उहाँले जीवन दिनुभएको हो। एउटा मरेको व्यक्ति केही छिनपछि उसँग स्टिल ब्लड हुन्छ, तर उसँग जीवन हुँदैन। जीवन हुन्छ त्यो तातो हुन्छ, त्यो एकदम मिस्टेरियस कुरा हो। त्यसकारण येशूले हामीलाई ब्लड, त्यो लिक्विड ब्लडलाई नसोचौँ, यतिखेर जीवन। लेवी 17:11 अनुसार येशूले हामीलाई जीवन दिनुभएको। येशूले हामीलाई ब्लड, लिक्विड ब्लड, त्यतातिर नजाउँ, लिक्विड जुन चाहिँ तरल त रातो रङको त्यस्तो होइन। येशूले हामीलाई जीवनको सास परमेश्वरले फुक्दाखेरि सायद आदममा पनि परमेश्वरको रगत स्ट्रेट गयो होला। ब्लड, ब्लड, ब्लड। हस्पिटलमा तपाईँलाई ब्लडको कमी छ भने तपाईँलाई डक्टरले भन्छ तपाईँको लागि अब ब्लड चाहिन्छ। मैले लिक्विड ब्लडको कुरा गरिरहेको छुइनँ, जीवनको कुरा गरिरहेको छु। एउटा मिस्टेरियस कुरा छ, प्रोफेटिक कुरा छ। त्यसकारण रगत इम्पोर्टेन्ट छ परमेश्वरको राज्यमा। इभन बलिदानहरूमा जब बलिदान तयार गरिन्थ्यो त्यहाँ ब्लड हुन्थ्यो, जनावर मारिन्थ्यो अनि स्वर्गले जवाफ दिएर त्यो बलिदानलाई एक्सेप्ट गर्थ्यो। त्यसकारण हाम्रो प्रार्थनामा हामीले भन्छौँ जहाँ रगत छ त्यहाँ आगो छ। आमेन।
Amen.
स्वर्गले एन्सर दिन्छ, जहाँ रगत छ, जहाँ रगत छ। अहिले चाहिँ हामीसँग कसको रगत छ?
Yes.
येशूको ब्लड छ। तपाईँले पढिदिनुहोस् त 1 पत्रुस 18:19, अर्थात् हिब्रू 9:12 पढिदिनुहोस् त। अहिले हामीसँग अब जनावरको रगत खारेज भयो, अब सिधै सिद्ध मानिस परमेश्वरले देख्नुभयो, देख्नु भएन त्यतिखेर देख्नुभयो? जतिखेर उहाँले सिद्ध मानिस खोज्दै हुनुहुन्थ्यो, उहाँ बलिदानबाट प्रसन्न हुनु भएन, सिद्ध मानिस हेर्दा कोही पनि देख्नु भएन। अनि उहाँले आफ्नो पुत्र सिद्ध परमेश्वर जो चाहिँ प्रभु येशू ख्रीष्टलाई हाम्रो पाप हरण गर्नको निम्ति पठाउनु भयो। के छ त्यसमा? अलि अगाडि हिब्रू 9:12 कसैले पढिदिनुहोस्।
बोका र बाछाहरूको रगतले होइन,
बोका र बाछाहरूको रगतले होइन,
तर आफ्नै रगतद्वारा अनन्त उद्धार
तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर
प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
अब जनावरको रगत बगाउनु पर्दैन। हिब्रू 9 म तपाईँ नयाँहरू जसले हेर्दै हुनुहुन्छ, यदि पापको प्रायश्चितको लागि तपाईँले अरू प्रयास गर्दै हुनुहुन्छ भने त्यो गलत ठहर छ, किनभने धर्मशास्त्रले बाइबलले बताउँदछ हिब्रू 9:12 बोका र बाछाको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। येशू ख्रीष्ट स्वयं आफ्नो ब्लड लिएर, मैले लिक्विड ब्लड, फेरि लिक्विड तपाईँले सोच्नुहुन्छ ब्लड भन्ने बित्तिकै आफ्नो जीवन समर्पण गर्नुभयो, आफै उपस्थित हुनुभयो। एउटा मिस्टेरियस छ। उहाँले जब पुनरुत्थानको बिहान केही स्त्रीहरू नजिक जाँदै थिए त्यतिखेर येशूले भन्नुभयो मलाई नछौ। कतिलाई याद छ? Thank you Ruth Chhetri. उहाँले भन्नुभयो मलाई नछौ, मेरो समय आएको छैन। किन त्यसो भन्नुभयो? किनभने उहाँले आफै उपस्थित हुनुपर्थ्यो। अब मेरो ब्लडले सम्पूर्ण मानव जातिको पाप हर्नु हुनुपर्छ भनेर चाहिँ उहाँले आफै त्यो पवित्र स्थानमा प्रवेश गर्नुभयो भनेर चाहिँ बाइबलले बताएको छ। अरू रगतले होइन, अब सिद्ध पवित्र प्रभु येशू ख्रीष्टको रगतले मात्रै। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
बाइबलले स्पष्ट भनेको छ अब पापी मानिसको लागि उद्धार कहाँ छ? प्रभु येशूमा मात्रै छ। किनभने बाइबलले सिधै भनिदिएको छ बोका अब हुँदैन। पुरानो करारमा थियो थाउजन्ड्स एनिमलहरू काटिन्थे, मारिन्थे। त्यसकारण रगतमा जीवन छ। सबैले भनौँ रगतमा जीवन छ, रगतमा जीवन छ, रगतमा जीवन छ। हो राखो राबा सान्दरेबे। ओ जिसस, धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। रगत शक्तिशाली छ। रगत जहाँ छ त्यहाँ चाहिँ स्वर्गको महिमा प्रकट हुँदछ। त्यसकारण अहिले हामीसँग येशुको रगत हुन जरुरी छ। तपाईँ जो उद्धार पाएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ पश्चाताप गरेर येशुको रगत जुन चाहिँ उपलब्ध छ नयाँ करारमा, त्यसलाई तपाईँले आफ्नो जीवनलाई सुरक्षित गर्न सक्नुहुन्छ। यस रुथ छेत्री, म तपाईँको कमेन्ट हेर्दैछु। किन रगत सधैँभरि उपलब्ध छ येशुको रगत? किनभने उहाँलाई थाहा थियो कि मानिसहरू फेरि पाप गर्छन्, लोट्छन्, परीक्षामा पर्छन्, त्यसपछि उनीहरूको लागि अर्को व्यवस्था छैन। त्यसकारण उहाँले चाहिँ हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ, हरेक समय उहाँको ब्लड, उहाँको रगत हाम्रो निम्ति उपलब्ध छ। येशुको रगत, सबैले भनौँ, येशुको रगत शक्तिशाली छ, येशुको रगत सर्वशक्तिमान छ। हालेलुया, हालेलुया। पुरानो करारमा हरेक ठाउँमा रगत छर्किनु पर्थ्यो। व्यवस्थामा थाहा छ, व्यवस्थामा पनि मोसाले रगत छर्के। यसको मतलब हामीले पढ्ने वचनमा पनि त्यो जीवन छ। आमेन। मैले लिक्विड ब्लडको कुरा गरिरहेको छैन, लिक्विड त्यो तरल कुरा गरिरहेको छैन, तरल वस्तुको कुरा गरिरहेको छैन। मोसाले व्यवस्थामा त्यो चाहिँ एउटा सिम्बलिक हो। अब वचनमा पनि जीवन छ। आमेन।
Amen.
जुन वचन मैले बोलेँ त्यो चाहिँ के हो? जीवन र आत्मा हो। यस, हालेलुया। सिपोरा तामाङ, यस, येशूको ब्लड धेरै आवश्यक छ अहिलेको विश्वासीहरूलाई। तपाईँ शक्तिशाली हुने हो भनेदेखि, परमेश्वरको राज्यमा तपाईँ सुरक्षित हुने हो भनेदेखि, प्रकाश 21 अध्याय अनुसार येशूको रगत तपाईँको लागि बलियो हतियार हुनेछ।
Yes.
हालेलुया, हालेलुया।
Yes. Hallelujah.
एकछिन हामी वर्सिप गर्नेछौँ। मलाई आत्मामा केही कुराहरू देखाइएको छ, बनिरहनुहोस्। मलाई आत्मामा केही कुराहरू देखाइएको छ अनि म फेरि कन्टिन्यू गर्नेछु। हालेलुया। लुरिया रबसन्दरे। यस, वचन नै जीवन र आत्मा हो। यस रोजी लामा, thank you so much. आमेन। भुवन केसी भाइ, तपाईँलाई परमेश्वरले जीवन दिनुभयो, उहाँको रगतले तपाईँलाई चङ्गाई गर्यो।
महिमा महिमा
यस, कारण उहाँ सबैले भन्नेछौँ, कारण उहाँ महिमित
प्रस्तुति योग्य छ
छ,
सिंहासनमा
सिंहासनमा।
स्तुति गर्दै
Thank you Jesus, thank you precious Master. हजुर, परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, विलापको पुस्तकले भन्दछ। आफ्नै स्वरूपमा बनिएका मानिसहरूलाई उहाँले त्याग्न चाहनु भएन, नाश हुन दिनु भएन। आफ्नै पुत्रको रगत उपलब्ध गराएर उहाँकै राज्यमा जानलाई हामीलाई सजिलो बनाइदिनु भयो। हजुर, अब हामीलाई बोकाको रगतले काम गर्दैन, साँडे बाछाको रगतले काम गर्दैन, कोरेलीको रगत पनि चाहिएन। अब येशूले सधैँको लागि हाम्रो लागि आफ्नै रगत लिएर, जुन चाहिँ स्वर्गले माग गर्थ्यो, मानिस बनेर त्यो रगत बगाएर त्यो रगत लिएर पवित्र स्थानमा प्रवेश गर्नुभएको छ। सजिलो छ। हालेलुया, thank you जी। मेरो लागि हुनसक्छ तपाईँले प्रार्थना गरिदिनुहोस्। यतिखेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। केही व्यक्तिहरू, यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले आज छुटकारा पाउँदै हुनुहुन्छ।